भूत प्रेतको घटनाको बारेमा बताउनु पर्दा एक रात म साथीको रुममा नाइट आउटको लागि गएको थिएँ। रातको 1 बजिसकेको थियो, तर हामी अझ ड्रिङ्क्स गरिरहेका थियौँ। त्यसै बेला ठ्याक्कै बत्ती गयो। त्यसपछि साथी मात लागेको भन्दै खाटमा पल्टियो। म चाहिँ पिसाब फेर्नलाई टोयलेटतर्फ गएँ। म फ्ल्यास लाइट बालेर पिसाब फेर्दै थिएँ। झ्यालको पातलो पर्दा बाहिर मैले पल्लो घरमा बत्ती बलिरहेको देखेँ। अचम्म लाग्यो र मैले पर्दा खोलेर हेरेँ। सबैतिर अन्धकार थियो, मात्र त्यही पल्लो घरमा मात्र बत्ती बलिरहेको थियो। एउटा केटी आफ्नो बिचोको केस आरामले कोर्दै थिइन्। यस्तो मध्यरातमा को नुहाउँछ र भनेर सोचेको मात्र के थिएँ। त्यो केटीले फरक्क फर्केर मतर्फ हेरी। मेरो त सातो गयो र म त अप्ठ्यारो मानेर हत्तपत्त पर्दा लाएर सुत्न गएँ। रातभरि मलाई कस्तो अप्ठ्यारो महसुस भयो। भोलिपल्ट बिहान मैले निस्किने बेलामा साथीलाई रातिको घटनाको बारेमा बताएँ र त्यो केटीले के सोच्यो होला यार भन्दै सुनाएँ। तर मेरो कुरा सुनेर साथी त छक्क पर्यो र मलाई टोयलेटको छेउ लगेर कुन चाहिँ घर भन्दै सोध्यो। तब त म छाङ्गाबाट खसे जस्तै भएँ, किनकि त्यहाँ वरपर नजिकै त कुनै घर नै थिएन। अब मेरो सातो पुत्लो उड्यो। त्यसो भए मैले हिजो राति देखेको त्यो दृश्य के थियो, भ्रम या छल?